हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel new day new भ्लगका साथ म फेरि पनि उपस्थित भइसकेकी छु सुशीला रिमाल। तपाईँहरूलाई स्वागत छ सुशीला रिमाल युट्युब च्यानलमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो भ्लग चाहिँ स्टार्ट गर्न जाँदैछु। सो साथीहरू, आज चाहिँ म होममेड समोसा बनाउन जाँदैछु। मेरो बाबुलाई नै समोसा खान मन लागिरहेछ अरे, त्यही भएर म चाहिँ अब होममेड समोसा बनाउन जाँदैछु। मैले समोसाको लागि चाहिँ यहाँ यति आलु लिएँ। अब यो उसिन्छु म यसलाई। यहाँ चाहिँ आलु पाक्दैछ। मैले चाहिँ यहाँ पिठो तयार पारेँ। पिठोमा चाहिँ मैले केही हालेको छैन, हल्का ज्वानो चाहिँ मनपर्छ मलाई, ज्वानो हालेँ। अब यसमा थोरै नुन पनि हाल्छु, स्वादअनुसार थोरै नुन हालेँ। अनि यसमा मैले चाहिँ यो घिउ तताएर हालेको, किनकि साह्रै घिउ हाल्यो भने मोल्न अप्ठ्यारो हुन्छ। अब यो घिउ हालेर मजाले मिक्स गर्छु। तपाईँहरू चाहिँ यसको घिउको सट्टामा तेल पनि हाल्न सक्नुहुन्छ है। मलाई चाहिँ घिउ नै राम्रो लाग्छ, त्यही भएर घिउ हालेँ। अब यो मजाले माड्नुपर्छ पिठो, जति माड्न सक्यो त्यति समोसा राम्रो र क्रिस्पी पनि हुन्छ। ल है त साथीहरू, पिठो चाहिँ मैले यत्तिको माडिसकेँ। यस्तो गर्दाखेरि नि यस्तो मजाले माडिसकेँ। अब यसको लागि चाहिँ हल्का पानी हालेर डो तयार गर्नु पर्यो। थोरै थोरै पानी हालेर, यो चाहिँ धेरै साह्रो पनि हुन भएन अनि गिलो पनि हुन भएन। पिठो चाहिँ यत्तिको भइसक्यो। अब यो चाहिँ आधी घन्टा जति मैले छोप्छु मजाले। यो त आलु पाक्दैछ, आलु तास्दैछु मैले। अब यो तरकारीको लागि चाहिँ मैले थोरै यो तेलमा बदाम पनि फुराउनु पर्यो। बदाम हालेपछि झन् टेस्टी हुन्छ नि त नि, मिठो पनि हुन्छ। म चाहिँ गेडागुडी एड गर्दिनँ, मेरो बाबुलाई गेडागुडी मन पर्दैन। हल्का यो बदाम पनि फुराएर एड गर्छु म। मैले मजाले यहाँ किच्नु पर्यो। यो चाहिँ तातो तातो भयो, मलाई अलिक गाह्रो भयो। यो मजाले मसिनो धुलो बनाएर किच्नुपर्छ। तरकारीको लागि चाहिँ मैले अब तेल तताएँ। यहाँनिर मैले थोरै मेथी पनि फुराएँ। अब म चाहिँ यो प्याजलाई मसिनो बनाएर काटेको छु। अब यो चाहिँ मजाले भुट्छु म, यो रातो रातो हुनेसम्म। प्याज चाहिँ अब हल्का कलर आउन लागिसक्यो। अब यसमा मैले अदुवा लसुनको पेस्ट पनि सँगै, यसमा मैले खोर्सानी पनि एड गरेको छु है सँगै, अगाडि खोर्सानी, अदुवा लसुनको पेस्ट पनि मैले यसमै फुराएँ। यसमै फुराएको चाहिँ राम्रो पनि देख्छ क्या, त्यही भएर यसमै फुराएँ मैले। अब म यसमा बेसार हाल्छु। ल बेसार पनि हालेँ। अब जिरा र धनियाँको पाउडर थोरै पनि एकछिन मजाले पकाउनु पर्यो। अब मैले नुन हालेँ स्वादअनुसार। नुन चाहिँ मैले अघि यता पिठोमा नै हालेको छु, थोरै नुन पनि हालेँ। ल यतिको पाकिसकेपछि चाहिँ अब मैले यहाँ अघि मुछेर राखेको यहाँ आलु पनि हालेँ। समोसाको तरकारी आलु सँगसँगै मैले यहाँ बदाम पनि हालेँ। अब यसलाई मैले मजाले पकाउँछु एकछिन चलाइ चलाइ। हेर्नुहोस् त हाम्रो तरकारी चाहिँ यत्तिको भइसक्यो। अब म यसलाई झिक्छु। ल हेर्नु त, मैले यो पिठो चाहिँ लाम्चो लाम्चो बनाएर हल्का धेरै बाक्लो पनि होइन, पातलो पातलोमा यत्तिकोमा चाहिँ बेलेको छु। अब यसलाई बिचबाट स्वाट्ट यसरी काटिदिने। अब चाहिँ यो आफ्नो सेप बन्छ है त। यत्तिको भइसकेपछि चाहिँ यसलाई हल्का साइड साइडमा पानी दल्ने। यसमा तपाईँहरूले तेल पनि लाउन सक्नुहुन्छ, मैले चाहिँ पानी नै लगाएँ। अनि यसलाई अब यसरी क्रस गर्ने। यो चाहिँ मजाले टालिनु पर्यो, नभए फुट्छ फेरि समोसा। क्रस गर्ने।
अब चाहिँ हेर्नु है त, मैले तरकारी हालेँ यहीँको। ल हेर्नु त कति मजाले तरकारी पनि गएको छ। अब चाहिँ यहाँनिर पहिला यसलाई हल्का यो औँलाको सहायताले हल्का यसरी गर्ने अनि दुइटै मजाले टाल्ने। यो चाहिँ मजाले टाल्नुपर्छ, टालेन भने चाहिँ फेरि फुट्ने समस्या धेरै हुन्छ। अब फेरि यस्तै गरेर बनाउँदै जाने है त।
मम्मी।
ल यत्तिकै गरेपछि चाहिँ भयो। हेर्नु त यस्तो सेप बनेको छ पछाडिपट्टि पनि, अगाडिपट्टि पनि यस्तो बनेको छ समोसा। हेर्नुहोस् त, मैले चाहिँ समोसा ट्याक्क रेडी पारिसकेँ। यता तेल तात्दैछ, अब चाहिँ मजाले पकाउँछु म। यहाँ चाहिँ तेल तात्यो, अब म चाहिँ यहाँ मजाले पकाउँछु यसलाई मिडियम ग्यासमा। चाँडो चाहिँ पाक्छ जस्तो लाग्छ। यसरी म एक फर्काइहाल्दिनँ, अब एक मिनट जति पाकेर मात्र यता फर्काउँछु। यता कस्तो हुन्छ अब हाम्रो समोसा चाहिँ, यो चाहिँ हल्का फुट्यो मेरो। हाम्रो समोसा चाहिँ रेडी भयो, अब खानालाई चाहिँ तयार भइसक्यो। यता पकाउने बाँकी छ, यो चाहिँ मजाले पाकी पनि सक्यो। हाम्रो समोसा चाहिँ रेडी भयो। अब ट्याक्क लाएर अब हामी खाने। मैले यसमा अचार पनि बनाइसकेको छु समोसामा खाने। ल अरू चाहिँ यहाँ थोरै पाक्दैछ, यता रेडी भइसक्यो हाम्रो समोसा खानलाई। यो समोसा चाहिँ ट्याक्क अब यहाँ अचारमा चोक्ने। ल अब खाएँ है त। मिठो भएको, अचार पनि दामी भएको। मेरो छोरा पनि खाँदैछ यहाँनिर। मिठो भएको छ। ल खाने अब। तपाईँहरू पनि यसरी नै बनाएर खाने त होममेड समोसा।
हजुर।
समोसा कस्तो भयो?
म खाएर हेर्दै, मैले खाएको छैन।
हामी चाहिँ खाँदैछौँ यहाँनिर।
राम्रो छ।
क्रिस्पी पनि भएको, मिठो एकदम टेस्टी भएको छ। आजको भिडियो चाहिँ यहाँसम्म साथीहरू। अब चाहिँ हामी खान्छौँ। Bye bye.
Bye bye.